जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवन भरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राजनीतिक विश्लेषक हेमन्त सेढाईं हुन्छ। सेढाईजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
कुलिङ पिरियडलाई लिएर लफडै लफडा, द्वन्द्वै द्वन्द्व, विवादै विवाद, आरोप प्रत्यारोप जारी छ। यसमा को को चुक्यो भन्नुहोस् त?
सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवटाले, त्यहाँ 26 जना माननीय सदस्यहरू हुनुहुन्छ त्यो समितिमा। अब जहाँ निजामती विधेयकसँग सम्बन्धित भएर त्यहाँ छलफल भइरहेको थियो र उपसमिति बनेर एक महिनाको समय अवधिमा त्यसले एउटा रिजल्ट सुझावसहितको एउटा प्रतिवेदन तयार गरेको थियो। त्यो प्रतिवेदन छलफल भयो। छलफल भइसके पछाडि कुलिङ पिरियड 2 वर्ष राख्ने भनेर त्यहाँ निष्कर्ष निक्ल्यो। तर त्यो सङ्घीय संसदमा आउने बेलामा त्यो 2 वर्षको अवधि जुन थियो, जुन चाहिँ मुख्य सचिव, सचिव र सहसचिवलाई त्यो चाहिँ लागू हुन्थ्यो। हेर्नुहोस्, किन भन्दा अब खरदार, पिउन, सुब्बाले त कुलिङ पिरियडमा जाने कुरा भएन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा प्रत्यक्ष चलखेल के देखियो? अब हो, अब यहाँ
राख्दाखेरि एउटा सहमति सबै दलहरूको बिचै सहमति संसदबाट पारित भयो
भयो, भयो। हेर्नुहोस्, निजामती
सेवा विधेयक तर अहिले आएर फेरि कुलिङ पिरियड हट्यो एक्कासी रातारात।
हो। अब यसमा के छ भन्दा मुख्यतः त्यो समितिको सभापतिले जिम्मेवारी लिनुपर्छ। हेर्नुहोस्,
सभापतिले भनिसक्नुभयो त मेरो संलग्नता छैन भनेर।
अब उहाँले आफू सभापति बन्ने अनि समितिबाट पास भएको विधेयकलाई पहिलो कुरो उहाँले सम्बन्धित विभागीय मन्त्रीलाई पनि नदेखाउने। हेर्नुहोस् है, कत्रो यहाँ छलछाम छ के, यो षड्यन्त्र छ, यो छलछाम हो, यो छलछाम हो।
मन्त्रीले चलखेल गरे हो कि?
अब हेर्नुहोस्, अब अहिले उहाँले
चाहना थियो नि त कुलिङ पिरियड नराख्ने,
अब यहाँ चाहना त मुख्य सचिवले कान फुकिसके पछाडि प्रधानमन्त्री कन्भिन्स भयो भनेर समाचारहरू आयो होइन। र प्रमुख चाहिँ तपाईँको चाहिँ प्रतिपक्षी दलका नेताहरू चाहिँ कमसेकम यो कुलिङ पिरियड राख्नुपर्छ भनेर कराइरहनु भएको थियो। अब सत्तापक्षी दलका नेताहरू सहमतिमा आएको त समाचारहरू आएको थियो, तर जो राज्य व्यवस्था समितिबाट एउटा निर्णय भएको थियो त्यो निर्णयलाई त कार्यान्वयन गर्नुपर्छ नि। सांसदहरू भनेको विधायक हो, उहाँहरूले कानुन बनाउने हो, चलखेल गर्ने होइन नि। त्यस कारणले गर्दाखेरि यहाँ मुख्यतः राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाजीले यसको जिम्मेवारी लिनुपर्छ। त्यस कारणले गर्दा अब उहाँसँग दुईटा विकल्प पाइन्छ।
जिम्मेवारी लिनु पर्दैन, मन्त्रीहरूले जिम्मेवारी लिनु पर्दैन, सांसदले लिनु पर्दैन, संसदले लिनु पर्दैन, सभामुखले लिनु पर्दैन।
अब हेर्नुहोस्, यसमा
यो विधेयक कसरी पारित भयो?
यो विधेयक पारितको कुरा होइन नि ऋषिजी, यो विधेयकको जन्म कहाँबाट भयो?
कसरी
यो विधेयकको जन्म त राज्य व्यवस्था समितिमा छलफल भएर भएको छ नि।
होइन, राज्य व्यवस्था समितिमा छलफल भयो, एउटा निर्णय भयो, संसदमा राज्य व्यवस्था समितिका सभापतिले पेश गर्नुभयो रामहरि खतिवडाले।
सर्वसम्मत रूपमा पारित पनि भयो विधेयक, तर कुलिङ पिरियड रातारात गायब भयो। क्या कसरी गायब भयो?
हो, मुख्य हो।
मेरो प्रश्न हेमन्तजी।
अब यसमा हेर्नुहोस् है, यसमा मुख्यतः कर्मचारीले अथवा मुख्य सचिव, सचिव र सहसचिवहरूले हेर्नुहोस् यहाँ ठुलो प्रभाव पारेको देखिन्छ। म त के भन्छु भने यो कुलिङ पिरियड अनिश्चित कालसम्मको लागि हटाउनुपर्छ भन्छु। किन भन्दा किन चाहियो
होइन, कुलिङ पिरियडै चाहिँदैन हाम्रो देशमा। 2 वर्ष होइन, 10 वर्ष 20 वर्ष राख्दै भइगयो नि।
होइन, 10-20 वर्ष पनि होइन कि अनिश्चित कालसम्म। एउटा सेवाबाट रिटायर भइसके पछाडि किन जागिर चाहियो?
किन जागिर चाहियो, किन नियुक्ति चाहियो?
हेर्नुहोस् त, यता पेन्सन पनि खाने, उता फेरि तलब पनि खाने। हेर्नुहोस्, यता मुख्य सचिव भएर पेन्सन खाने, उता राजदूत हुन जाने, यता सचिव भएर पेन्सन खाने, उता फेरि संवैधानिक आयोगमा जाने, अख्तियारमा जाने, हेर्नुहोस् निर्वाचन आयोगमा जाने, महालेखामा जाने, सम्पत्ति शुद्धिकरणमा जाने। यो चाहिँ फेरि के हो भन्दा हिजो कर्मचारी र नेताहरूको यो मिले महत्त्वमै उहाँहरूले गरेको हो फेरि यो नियुक्ति पनि। हेर्नुहोस्, आज उहाँहरूलाई नै घाँडो भयो, नेताहरूलाई घाँडो भयो। हेर्नुहोस् कि कुलिङ पिरियड 2 वर्ष भनेर उनीहरूले भन्दै। त्यस कारणले गर्दा यो देशमा सचिव, मुख्य सचिव र सहसचिव भन्दा हेर्नुहोस्,
अब संसदीय छानबिन समिति गठन गर्नुपर्छ र एउटा निर्णय गर्नुपर्छ भने चौतर्फी दबाब छ। काङ्ग्रेसका नेताले भनिसके कुलिङ पिरियड हटाउनै मिल्दैन, दोषीलाई कारवाही गर्नुपर्छ। गगन थापा, विष्णुप्रकाश शर्माले आज बटम लाइनै बाहिर ल्याइसक्नुभयो, रामहरि खतिवडालाई राजीनामा दिनुपर्छ भनेर।
अब यसमा त प्रश्न छ, सत्तापक्षी दलका सांसदहरू विभाजित भइसके, नेपाली काङ्ग्रेसकै सांसद पनि विभाजित भइसक्यो। हेर्नुहोस्, राज्य व्यवस्था समितिमा भएका नेपाली काङ्ग्रेसका अधिकांश सांसदले यसको पूर्ण जिम्मेवार नेपाली काङ्ग्रेसका सांसद सभापति रामहरि खतिवडाले लिनपर्छ भनेर नेपाली काङ्ग्रेसका सांसदको बटम लाइन भइसक्यो। एमालेका सांसदहरूले पनि राजीनामा माग्नु भएको छ। त्यहाँ नो if no but, कसैलाई बरा बिचरा भन्ने स्थिति छैन। हेर्नुहोस्, किन भन्दा ऐनमाथि विधेयकमाथि यस्तो खेलवाड गर्नेले हेर्नुहोस् भोलि यसै गरी कुनै विधेयक ल्याएर सिङ्गो मुलुक नै बिक्री गरिदियो भने के हुन्छ? हेर्नुहोस्, यो त बिक्री गरेको चिज पनि 2 हप्ता पछाडि पो थाहा हुने रहेछ। 1 गते सङ्घीय संसदमा दर्ता भएको रहेछ त्यो, जबकि सामान्य प्रशासन मन्त्रीलाई त 2 गते हामी छलफल गर्ने भनेका रहेछन् भने अनि किन यहाँ षड्यन्त्र गरियो, किन त तिग्लबाजी गरियो? त्यस कारणले गर्दा यहाँ दालमा कुछ काला है भन्ने देखिन्छ। यहाँ कतै न कतै हिजो उहाँहरूले भन्नुहुन्थ्यो नि, बुरुक बुरुक उफ्रिनुहुन्थ्यो नि, हेर्नुहोस् फलानो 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 भनेर। हेर्नुहोस्, आज पाप धुरीबाट कराउँछ भने जस्तो उहाँहरूलाई नै आइलाग्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसमा कोही कतै पनि चाहिँ उहाँहरूलाई छुट दिन मिल्दैन। संसदीय छानबिन समिति चाहिन्छ र त्यो संसदीय छानबिन समितिले छानबिन गरिन्जेल
होइन, संसदीय छानबिन समिति बने पनि दोषीलाई कारवाही त कहिल्यै भएको छैन हाम्रो देशमा।
यस्तो रहेछ क्या। यो देशमा के रहेछ भने वाइड बडी लगायतका यति ओम्नी होइन, गिरिबन्धु, बालुवाटार, बाँसबारी, बाल मन्दिर लगायतका काण्डहरूको चाहिँ छानबिनै गर्न नपर्ने रहेछ। हेर्नुहोस्, के को चाहिँ छानबिन गर्न पर्ने रहेछ भन्दा संसदीय समिति कसको निमित्त बनाउनु पर्ने रहेछ भन्दा एक थान रवि लामिछानेको निमित्त चाहिँ। हेर्नुहोस्, अनि छानबिन समिति गठन गरेर छानबिन समितिले बनाएको प्रतिवेदन पनि वेबसाइटमा अरू कसैको राख्नु नपर्ने रहेछ, दराजमा थन्काए हुने रहेछ। रवि लामिछानेको सहकारी प्रकरणको चाहिँ वेबसाइटमै राख्नुपर्ने रहेछ। हेर्नुहोस् है कस्तो राजनीति प्रतिशोध छ। त्यस कारणले गर्दा यसमा अब रामहरि खतिवडासँग दुईवटा विकल्प पाइन्छ। एउटा उहाँले सभापति जोगाउने कि बढी जिद्दी गरेर, अर्को राजनीति जोगाउने। हेर्नुहोस्, अब उहाँले राजनीति जोगाउन चाहनुहुन्छ भने अब हेर्नुहोस्, अब यो त उहाँलाई अब चाहिँ तपाईँको चाहिँ विभिन्न समयमा विभिन्न चाहिँ काण्डहरू पनि जोडिएका छन्।
तर उहाँ त सभापति जोगाउने पक्ष हुनुहुन्छ अहिले, किन राजीनामा दिने?
तपाईँले हिँड्याएर पनि विभिन्न प्रसङ्ग उब्काउनु भएको छ उहाँको, होइन। अहिले त झन् नयाँ प्रसङ्ग पनि आयो, 48 39 49 सालतिरका, होइन, चाहिँ तपाईँको मन्त्रीकै कृत्य साइन गरेर, होइन, भिजिट भिसामा चाहिँ जापान पठाएका कुराहरू आए। हालाकि अदालतबाट उहाँले सफाइ पाइसक्नु भएको छ, तर विषय त आयो नि। अब रामहरि खतिवडा काण्ड कतिवटा भन्ने स्थिति आयो क्या अहिले, मान्छेले त्यो भन्न थाल्यो अहिले, रामहरि खतिवडा काण्ड कतिवटा।
तर रामहरि खतिवडा काङ्ग्रेस पार्टीभित्र एउटा भित्री शक्ति केन्द्रको रूपमा त स्थापित हुनुभयो नि।
अब त्यो त हेर्नुहोस् जनताको मतमा निर्भर गर्छ। भोलि उहाँ अहिले केही समयको लागि क्षणिक शक्तिमा हुनुहोला। हेर्नुहोस्, ठिक छ, समितिको सभापति हुने पनि त त्यही भएर नै हो।
शेरबहादुर देउवाको विश्वास पात्र।
यहाँ त चाहिँ तपाईँको मन्त्रीले के कमाउँछ, समितिको सभापतिले कमाउँछ। हेर्नुहोस् होइन, चित्रबहादुर केसीले त सुरुकै दिन बधाई दिँदैमा के भनेको थिए भन्दा यिनै माननीय रामहरि खतिवडालाई हेर्नुहोस् है, ठुला ठुला ब्रिफकेस आउँछ, तपाईँ दायाँ नगर्नु होला, चित्रबहादुर केसीले भनेको। अब न त्यसले काम गर्यो कि मान्छेले आशंका गर्छन् त्यसले काम गर्यो यहाँ होइन भने त उहाँ त एउटा शालीन नेता त हो, तर अहिले उहाँ फस्नुभयो। हेर्नुहोस्, अरूलाई औँला ठडाउँदाखेरि एउटा औँला त अरूलाई ठडाउनु भयो, तर चारवटा औँलाले उहाँलाई चाहिँ तपाईँको चाहिँ देखायो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि उहाँले प्रश्नै प्रश्न गर्नुभएको थियो सुरुदेखि नै, त्यसकै कारणले तपाईँहरूले बदला लिएको, राष्ट्रिय स्वतन्त्र पार्टीले बदला लिएको अथवा उहाँमाथि षड्यन्त्र गरेको भन्छन् नि मान्छेहरू।
तपाईँ नेपाली काङ्ग्रेसका सांसद हेर्नुहोस्, अधिकांश सांसदहरूले तुरुन्त राजीनामा दिनु भनिरहेछन्। अनि काङ्ग्रेसभित्र पनि प्रतिशोध हो त त्यसो भने। अनि एउटा बुँदा नै थपिएको कुरा के हो त? हेर्नुहोस्, विधेयक ऐनमा एउटा बुँदा नै थपेर पठाउनु भनेको कति ठुलो चाहिँ तपाईँको चाहिँ जालसाजी हो। यो त गद्दारी पनि हो, यो राष्ट्रको निम्ति ठुलो गद्दार हो। हेर्नुहोस्, त्यस कारण यस्तो काम कहिले गर्नु हुँदैन। र सांसदले एउटा जनताको प्रतिनिधि भइसके पछाडि कमसेकम उसले जनताको मन जित्ने काम गर्ने हो, यस्तो विवादमा हुने काम गर्ने होइन।
होइन, कसरी जालसाजी भयो मलाई बताउनुहोस् त, आधारहरू दिनुहोस् त, प्रमाणहरू दिनुहोस् त।
अनि प्रश्न छ त, हेर्नुहोस्, उहाँलाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले उहाँ चाहिँ तपाईँको चाहिँ आज राज्य व्यवस्था समितिको बैठक बस्यो, बैठकमा अधिकांश मान्यज्यूहरूले उहाँमाथि प्रश्न चिन्ह उठाउनु भएको छ। र मुख्य कुरो भनेको त्यो 2 वर्षको कुलिङ पिरियड उहाँले चाहिँ तपाईँको त्यहाँ किन चाहिँ हाल्नुभयो। त्यसमा पनि उहाँले के गर्नुभयो भन्दा मुख्य सचिव, सचिव र सहसचिवलाई नलाग्ने रे, अरूलाई लाग्ने रे। हेर्नु, 2 वर्षको कुलिङ पिरियड त्यो भनेको पिउनलाई लाग्ने रे, खर्दालाई लाग्ने रे, सुब्बालाई लाग्ने भनिसके पछाडि अब योभन्दा प्रश्न प्रमाण के हुन सक्छ?
त्यसमा पैसाको चलखेल भयो होला कुलिङ पिरियडमा?
अब हेर्नुहोस्, नेपालमा
ठ्याक्कै भन्नुहोस् है, कुलिङ पिरियडमा पैसाको चलखेल भयो त? आधार दिनुहोस् 1 2 3।
अधिकांश पदहरू बिक्रीमा हुन्छन्। हेर्नुहोस्, जो जो पदमा गएका छन् उनीहरूले भन्छन् पदहरू बिक्रीमा छ। हेर्नुहोस्, तपाईँले नै बहस गर्नुभयो नि, राजदूत यति करोड, बेसी यति करोड, मन्त्री यति, यसरी ब्रिफकेसको ओसार पसार हुन्छ भनेर। अब यहाँ पैसाको चलखेल भयो भएन म जान्दिनँ, तर अब त्यो चलखेल केही न केही नभइकन हेर्नुहोस् चाहिँ यति ठुलो मिस्टेक भएको छैन। र यो मिस्टेक पनि होइन, अनि यो चाहिँ जानाजानी भएको कुरा हो। उहाँहरूले जानाजानी सांसदहरूले के पढ्छन् र होइन, उहाँहरू त चाहिँ तपाईँको चाहिँ आउने, त्यही पनि राज्य व्यवस्था समितिमा 26 जना सांसद छ, कहिले 26 जना बैठक भएको त मैले देख्नु भएको छ? कहिले पनि देख्नु भएको छैन। सङ्घीय संसदमा कहिले त्यो सिट भरिएको देख्नु भएको छ तपाईँले? देख्नु भएको छैन। उहाँहरू त एनजिओ आइएनजिओको बैठकमा जान हतार हुन्छ उहाँलाई। त्यस कारणले गर्दाखेरि अब यो विषय त्यहाँ त प्रचण्ड समेत छन् नि त्यो समितिको सदस्य। हेर्नुहोस्, कमसेकम उहाँले त पढ्न पर्ने थियो नि। हेर्नुहोस् है, यहाँ कस्तो डरै छैन। हेर्नुहोस्,
होइन, नपढिकन हस्ताक्षर गरे पठाइदिए।
होइन, त्यसमा उहाँहरूले थप्नुभयो नि त, फेरि थपेको ठाउँमा सचिव र सभापतिको हस्ताक्षर छ भनिसके पछाडि अनि सचिव र सभापतिलाई त प्रश्न चिन्ह उठाउनु पर्दैन, जुन कुरा आज उठ्यो। त्यस कारण यहाँ कोही कतै राजनीति प्रतिशोध होइन, उहाँहरूले गल्ती गर्नुभयो, गल्तीको सजाय भोग्ने हो।
त्यसो भए रामहरि खतिवडा र संसदीय समितिका सभापतिले पनि राजीनामा दिनु पर्यो, सचिवले राजीनामा दिनु पर्यो।
अब सचिवले राजीनामा दिनु पर्यो, सभापतिज्यूले राजीनामा दिनु पर्यो र राजीनामा दिएर कमसेकम उहाँले अनुसन्धानलाई सघाउनु पर्यो। हेर्नुहोस्, र उहाँले राजनीति बचाउनु पर्यो। हिजो अरू माननीयमाथि अनुसन्धानको क्रममा संसदीय समितिको माग गर्ने रामहरि खतिवडाले अहिले आफैले संसदीय समितिको माग गर्नु पर्थ्यो, तर त्यो उहाँ गर्नुहुन्न। हेर्नुहोस्, ठुला दललाई त त्यो आवश्यकै नहुने रहेछ।
उहाँले त छानबिन समिति बनाऊ भनेर आज सभामुखलाई दबाब दिनुभएको छ त रामहरि खतिवडाले भेटेर।
ठिक छ, उहाँले त्यो भन्नुभयो, तर राजीनामा दिनु पर्यो नि पहिला। हेर्नुहोस्, नैतिकता उहाँमा छ भने पहिला राजीनामा दिनु पर्यो, अनि राजीनामा दिएर बल्ल उहाँले भन्नु पर्यो। तर उहाँ त राजीनामा दिन चाहनु भएको छैन। हेर्नुहोस्, किन त्यो एउटा समितिको सभापति त्यो राज्य मन्त्री सरह मात्रै हो क्या फेरि? हेर्नुहोस्, त्यो उहाँ किन मरिहत्ते गरिरहनु भएको छ? त्यसबाट नै बुझिन्छ कि यहाँ केही न केही छ। हेर्नुहोस्, र त्यति मात्रै होइन, सचिव र सभापतिको मात्रै कुरो होइन, त्यो कोर टिम को छ त्यहाँ? हेर्नुहोस्, त्यहाँ कोर टिम छ, त्यो कोर टिम को को छ, कसले यहाँ चाहिँ तपाईँको चाहिँ ठुलो चाहिँ तपाईँको मिस्टेक गरेका छन्, त्यो सबैलाई कारवाही गर्नुपर्छ।
तर त्यसमा माओवादी केन्द्रको भूमिका पनि एकदम डबल स्ट्यान्डको रह्यो नि कुलिन पिरियडमा।
कसरी देखिन्छ र डबल स्ट्यान्डर्ड? उनीहरूले त भनेकै छ, हेर्नुहोस्, कुनै पनि हालतमा कुलिङ पिरियड चाहिन्छ, कुलिङ पिरियड नभई हुँदैन। त्यसको निमित्त डे फर्स्टदेखि उनीहरू लडिरहेछन्। अहिले पनि तपाईँले संसदीय समितिमा आजै चाहिँ तपाईँको चाहिँ झन्डै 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 हात हालालको परिस्थिति छ आज। हेर्नुहोस्, एकले अर्कालाई नङ्ग्याएको छ, धोती खोलाखोल गरेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ यो सन्दर्भमा कसैको पनि डबल स्ट्यान्डर्ड छैन। स्वयं सत्ता पक्षकै सांसदको त डबल स्ट्यान्डर्ड छैन भने अरू प्रतिपक्षको हुन्छ त? त्यस कारणले गर्दाखेरि यसमा अनुसन्धान हुनपर्छ। म फेरि पनि भन्छु, रामहरि खतिवडाले राजनीति जोगाउने कि सभापतिको पद जोगाउने त्यो उहाँको हातमा छ।
अब अर्को एउटा प्रसङ्ग जोड्न चाहन्छु, नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु। हेमन्तजी, प्रधानमन्त्री केपी शर्मा ओलीको भारत जाने इच्छा, प्रकट चाहना कायमै छ। अझै पनि भारतले आधिकारिक रूपमा प्रधानमन्त्रीको भ्रमण तय गरेन, किन?
हेर्नुहोस्, अहिलेका प्रधानमन्त्रीज्यूले भारतसँगको सम्बन्धमा जुन ढङ्गले चिसोपन ल्याउनु भयो र भविष्यमै चाहिँ तपाईँको चाहिँ सम्बन्ध नै सुधार नआउने हो कि क्या हो भन्ने ढङ्गले उहाँ चाहिँ उत्तरतिर लपक्कै र भारतसँगको सम्बन्ध चाहिँ तोड्न चाहेको जस्तो। हेर्नुहोस्, हाम्रो जस्तो सानो मुलुक जसको छिमेकी मुलुक ठुला ठुला छन्, शक्तिशाली छन्, विकासको हिसाबले पनि समृद्ध छन् भने हामीले त दुईटै देशबाट फाइदा लिने हो। हेर्नुहोस्, त्यो डिप्लोमेसी प्रयोग गर्ने हो। एउटालाई चिड्याउने अनि अर्कोसँग लपक्कै लाग्ने, अनि अर्कोलाई चिड्याउने फेरि अर्कोसँग लपक्कै लाग्ने, यो चाहिँ नेपालको परराष्ट्र नीतिको कमजोरी हो। त्यस कारणले गर्दाखेरि हामी यी दुईटा ठुला मुलुकहरू र विकसित मुलुकबाट चुइएको विकासले पनि समृद्ध हुनुपर्ने हो के, तर हामीले त्यो गरेनौँ, हाम्रो प्रधानमन्त्रीज्यूले त्यो गर्नु भएन। त्यसकै कारणले गर्दा आज मैले बाहिर सुनेअनुसार चाहिँ 26 पटक उहाँले अनुरोध गरिसक्नु भएको छ अरे। एकचोटि त झापै गएर त्यहाँबाट पारिपट्टि सुन्ने नै गरी म छिट्टै भारत आउँदैछु पनि भन्नुभयो। यस्तो रोइलो गर्नुपर्छ? हेर्नुहोस्, हिजोको दिनमा सहजै भ्रमण भएको होइन, कुन नेताको भ्रमण सहजै भएन हिजोको दिनमा भन्नुहोस् त। तर उहाँ आफैले बाटो बिराउनु भयो,
तर प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण चाहिँ अहिले किन टरिरहेछ त, कारण के हो त?
हो, उहाँले बाटो बिराउनु भयो। हेर्नुहोस्, नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बाटो बिराउनु भयो। बाटो बिराएपछि उहाँले त दुःख पाउनुभयो, हामीले पनि दुःख पायौँ। किन भन्दा हाम्रो तिनतिर भारतको सिमाना छ। हेर्नुहोस्, रोटीबेटीको सम्बन्ध छ, धार्मिक सांस्कृतिक सम्बन्ध छ। हेर्नुहोस्, यो सबै हिसाबले चाहिँ तपाईँको चाहिँ हामीले भारतलाई चिडियाएर होइन, उसलाई खुसी पारेर कमसे कम 120 करोड चाहिँ हिन्दू छ भारतमा, त्यो 120 करोड हिन्दूलाई पशुपतिनाथमा ल्याउन पर्छ क्या, र टुरिज्ममा हामीले सम्भावना देख्न पर्छ। अब यो उहाँहरूको चाहनै छैन। हेर्नुहोस्, त्यस पछाडि के भयो भन्दा उहाँले चाहिँ तपाईँको चाहिँ भारतसँगको सम्बन्धमा तिक्तता ल्याउनु भयो। हेर्नुहोस्, तिक्तता ल्याइसके पछाडि भारतले पनि उहाँलाई पत्याएन। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ नेपालको प्रधानमन्त्रीको भारत भ्रमण चाहिँ हुन्छ, तर अहिलेको प्रधानमन्त्रीको होइन, अब बन्ने प्रधानमन्त्रीको चाहिँ हुन्छ।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ भारत भ्रमण हुँदैन, शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि उहाँको भारत भ्रमण हुन्छ।
हुँदैन, हुन्छ त्यो फेरि निकट भविष्यमा, म फेरि त्यो निकट भविष्यमै देख्छु उहाँहरूको सम्भावना, उहाँहरूको हो, उहाँहरूको।
कसरी भन्नु त? निकट भविष्यमा नयाँ गठबन्धन बन्छ, अब काङ्ग्रेस एमाले गठबन्धन तोडिन्छ।
तपाईँ नेकपा एमाले आजसम्म गरेका सहमतिहरू कतिवटा पालना गर्नु भन्नुभयो त? एउटा भन्नुहोस् त, तपाईँले एउटा पालना गर्यो? नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, 2.5 वर्ष 2.5 वर्षको सरकार चाहिँ तपाईँको चाहिँ भनेर सहमति भयो। अनि अन्तिममा आएर एउटा जेटको दुईवटा पाइलट पनि भनियो, तर प्रचण्डको कुर्सी फालिएको होइन त्यहाँ, त्यस पछाडि त्यो गठबन्धन टुटेको होइन। त्यस कारणले गर्दाखेरि सहमति लिखित होस् वा मौखिक होस्, नेकपा एमालेको अध्यक्षबाट त्यो कुनै पनि हालतमा पुरा हुँदैन।
त्यसो शेरबहादुर देउवालाई केपी शर्मा ओलीले प्रधानमन्त्री बनाउनुहुन्न।
बिचरा शेरबहादुर देउवा कहाँ बनाउनु? बिचरा शेरबहादुर देउवा ठुलो भ्रममा हुनुहुन्छ। अहिले नै उहाँले बुद्धि पुर्याएर अब एक वर्ष करिब भइसक्यो, सरकारले गरेको एउटा राम्रो काम भन्नुहोस् भन्यो भने कसैले भन्न सक्दैन, बरु काण्डै काण्ड आइरहेछ। हेर्नुहोस्, भिजिट भिसा भन्यो, यता चाहिँ कुलिङ पिरियड भन्यो, यस्ता काण्डै काण्ड आइरहेछ होइन। 7 बुँदे सहमति गरियो एउटा व्यापारीको घरमा। हेर्नुहोस्, जनताको छोराछोरी बाढीले यहीँ काठमाडौँबाट हात लम्काउँदाखेरि भेट्ने ठाउँमा दुईजनाको बगाएर मृत्यु भयो, हो कि भन्नुहोस् त? 4जना मध्ये दुईजनाको चाहिँ बच्यो, दुईजनाको ज्यान गयो। त्यहाँ भिजिबिलिटी पुगेन अरे। तर उहाँहरूलाई सरकार बनाउन पर्यो भने, नयाँ गठबन्धन बनाउन पर्यो भने राति 11 बजे पनि चपली हाइट पुग्ने भिजिबिलिटी पुग्छ, जनताको निमित्त पुग्दैन। अनि यस्तो अपर्च्युनिस्टबाट कम्युनिस्ट भन्नुहुन्छ, यिनीहरू त अपर्च्युनिटी हो। कहाँ कम्युनिस्ट छ नेपालमा? तपाईँले अन्तर्वार्ता लिनुभयो नि एसटी मुनिसँग, हेर्नुहोस् कहाँ कम्युनिस्ट भने होइन, छ कम्युनिस्ट नेपालमा? त्यस कारण त नेपालमा कम्युनिस्ट छैन, यी सबै अपर्च्युनिस्ट हो। त्यस कारणले गर्दाखेरि
त्यसो माओवादी एमाले सबै कम्युनिस्ट होइन त, अवसरवादी नै हो त?
तपाईँले देख्नुहुन्छ प्रचण्डमा कम्युनिस्ट चरित्र छ, कहाँ देख्नुभयो भन्नुहोस् त? माओवादीको अधिकांश नेताहरू कहाँ जोडिए? सुनकाण्डमा जोडिए। उपराष्ट्रपतिको त सचिवालय नै सुनकाण्ड भन्ने हो। जनयुद्धमा त्यही चाहिँ तपाईँ प्रशिक्षण गरिएको थियो कि सरकारमा गए पछाडि सुनै सुन अथवा सरकारी जग्गा, सेरा दरबार के हो? हेर्नुहोस्, क्यान्टोनमेन्टको कुरा छ। त्यस कारणले गर्दाखेरि काण्डको हिसाबले अलिक कम छ माओवादीको, होइन, यी ठुला दलहरूको अरूको भन्दा। त्यो भन्दा यिनीहरूले त 46 सालदेखि लुटी खाए, यिनीहरूको अलिक कम छ, तर काण्ड नभएको चाहिँ छैन। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। अब जस्तै भए पनि जनताले मत दिइहाल्यो, पहिलो पार्टी बनाइहाल्यो। हेर्नुहोस्, खासमा नेता खराब होइन क्या हाम्रो, हेर्नुहोस् खराब त जनतै हो नि,
होइन? अब तपाईँ भनिरहनु भएको छ काङ्ग्रेस एमाले गठबन्धन अब टुट्छ।
टुट्नुपर्छ। यो देशको भाग्य र भविष्यको निमित्त यो गठबन्धन टुट्नुपर्छ। जति छिटो यो गठबन्धन टुट्यो त्यति छिटो चाहिँ यो देशको भाग्य र भविष्यको रेखा तयार हुन्छ।
अबको प्रधानमन्त्रीको त काङ्ग्रेस एमाले गठबन्धन टुट्दाखेरि
अब हेर्नुहोस्, त्यो त अब नेपाली जनताले मतै दिइसक्यो, पहिलो पार्टी नै बनाइसक्यो। हामीले त हिजै भनेको कि प्रचण्डले दायाँ बायाँ गर्ने होइन, पहिलो पार्टीको हैसियतले शेरबहादुर देउवा नै हो। जनताले मत दिएर पहिलो दल बनाइसके पछाडि हामीले बाटामा रोएर हुन्छ र अब 84मा बदल्ने हो। हेर्नुहोस्, नयाँ दललाई ल्याउने हो, नयाँ शक्तिलाई ल्याउने हो। तर 79को निर्वाचनको त्यो मतलाई त हामीले स्वीकार गर्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि यो त 5 वर्षकै म्यान्डेट त शेरबहादुर देउवालाई थियो,
अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जान्छ।
जान हुँदैन। 84सम्म राष्ट्रसभा सरकारमा जाँदैन।
तपाईँले भनेर हुन्छ स्वरूप बागले पार्टी सरकारमा जान्छ, सरकार ढाल्नुपर्छ भनेर भनिसक्नुभयो त।
होइन, डेमोक्रेटिक एलायन्स बन्न सक्ला, त्यो एलायन्स भनेको सरकारमा नगइकन पनि समर्थन हुन सक्ला, कुरो भने सरकारमै जानुपर्छ भन्ने छैन, त्यो हुनसक्छ होइन।
होइन, काङ्ग्रेसलाई समर्थन गर्ने, सहयोग गर्ने,
बाहिर बसेर पनि यो सरकार चाहिँ जसरी नै ढाल्न पर्यो भन्ने हिसाबले चाहिँ बाहिर बसेर सहयोग हुन सक्ला। त्यही पनि म पार्टीको मान्छे होइन, म बाहिर बसेर मैले चाहिँ यसो विश्लेषण गर्दा
तर तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवक्ता जस्तै गरी बोल्नुहुन्छ, बाहिर त्यही चर्चा छ।
होइन, सबैले
हेमन्त सेढाई भनेको रवि लामिछानेको प्रवक्ता हो।
होइन, यस्तो छ, उहाँको र मेरो सम्बन्ध दाजुभाइको छ, म ढाँट्दिनँ होइन। म पोखरा हिरासतमा नै गएँ, अस्ति रूपन्देही पनि गएँ, तर ऋषिजी म यति कठोर मान्छे हो नि, अस्ति रूपन्देहीको चाहिँ हिरासतमा हेरिसकेपछि मेरो आँखाबाट पनि बर्र आँसु झऱ्यो। तपाईँ त्यहाँ देख्नुभयो भने तपाईँ पनि बर्र आँसु झारेर रुनुहुन्छ। 42 डिग्रीको तापक्रममा टिनको छानामुनि लामखुट्टे घारीमा हेर्नुहोस् सर्प आउने, त्यहाँ फेरि त्यो किङ कोब्रा सर्प, त्यस्तो ठाउँमा 1.5 किलोको भोटे तालचा लाएर एउटा पार्टीको सभापतिलाई राख्नु मिल्छ? अनि 18 करोड बिगो माग गरेको माधव नेपाल 125 जना वकिल सहितको जम्बो टोली लिएर अदालत जाने, एकै दिन फैसला हुने। अनि जबकि कहीँ कतै पनि प्रतिवेदनले भन्छ कुनै पनि सहकारीबाट रवि लामिछाने स्वयं उपस्थित भएर 1 रुपियाँ पनि लिएको देखिँदैन भनेको छ भने, त्यति मात्रै होइन, तपाईँले प्रतिवेदन पढ्नुहोस्, त्यो 1200 पेजको मैले त दुईचोटि पढेँ होइन। त्यहाँ के लेखेको छ भन्दा सहकारीबाट पैसा लिने त परको कुरा, पोखरा विमानस्थल र भैरवा विमानस्थलमा पाइला टेकेको पनि देखेन भनेर लेखाएको छ यही समितिले, सूर्य थापाको नेतृत्वको समितिले। अनि कसरी उनी सहकारी ठग भए? अनि अर्को कुरा, 82 जना सहकारी ठगको त्यहाँ नाम लेखेको छ, हेर्नुहोस् 82 जना, त्यो 82 जना सहकारी ठगको नाममा रवि लामिछानेको नाम छैन। अनि यो राजनीति परिषद होइन ऋषिजी, राउटेले पनि बुझ्यो, राउटेले पनि ल्याप्चे लाएर गयो रवि लामिछानेलाई राजनीति परिषद भयो भनेर। हेर्नुहोस्, आँखा नदेख्नेहरूले पनि ल्याप्चे लाए, तर
तर अदालतप्रति तपाईँहरूको विश्वास छैन। फेरि अदालतलाई तपाईँहरू कटाक्ष गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ।
होइन त्यो गरेको छैन, हामीले कहिले पनि भनेको छैन। हामीले 3 तहका होइन त्यो
रवि लामिछानेको वक्तव्य पढ्नु भएन? उहाँले पार्टीको स्थापना दिवसको दिन पठाएको वक्तव्य सबै हेर्नु भएन?
सबै पढेँ,
उहाँले अदालतप्रति कटाक्ष गर्नुभएको छ।
कहीँ कतै छैन। त्यो बुझाइमा चाहिँ तपाईँको चाहिँ भिन्नता आएको। हेर्नुहोस्, तपाईँले कसरी बुझ्नुभयो?
न्यायपालिकाप्रति विश्वास त गर्नु पऱ्यो नि तपाईँहरूले।
न्यायपालिका त विश्वास त गरेर नै उहाँ अहिले जेलमा हुनुहुन्छ।
उहाँ पूर्व पक्षमा हुनुहुन्छ, थुनामा हुनुहुन्छ, तपाईँ हस्ताक्षर अभियान चलाउनुहुन्छ।
नै यो बुझ्नु भएन तपाईँहरूले।
त्यो त अदालतलाई तपाईँले
यो के हो भन्दा जनताले बुझेका छन् कि छैन।
कटाक्ष गरे, अदालतप्रति तपाईँको अविश्वास हो।
हेर्नुहोस्, होइन न, त्यो भनेको होइन, हामीले न्यायपालिकाको न्याय प्रभावित गर्नको निमित्त हस्ताक्षर अभियान होइन, होइन होइन, त्यो होइन, होइन, बाहिर मिसलिडिङ गरियो।
होइन, तपाईँले त न्यायपालिकालाई प्रभावित गरिरहनु भएको छ नि, जस्तो पहिला पनि गर्नुभयो।
हेर्नुहोस्, यी ठुला दलहरूले
होइन, हस्ताक्षर अभियान आजको आवश्यकता हो त, उहाँ त जेलमा हुनुहुन्छ त, हस्ताक्षर गरेर तपाईँ छुटाउन सक्नुहुन्छ?
प्रजातन्त्रमा नि, प्रजातन्त्रमा लोकतन्त्रमा नारा, जुलुस, हस्ताक्षर, धरना, हत्या हिंसा गर्न पाइँदैन, यी सबै गर्न पाइन्छ। हेर्नुहोस्, नारा पनि गर्न पाइन्छ, जुलुस लाउन पाइन्छ। यही कुरा काङ्ग्रेसको सभापति अथवा एमालेको अध्यक्षलाई भएको भए ऋषिजी अहिले यी रोडमा कति टायर बलिसकेका हुन्थे, कति दिन नेपाल बन्द भइसकेका हुन्थ्यो, सरकारी गाडीको तोडफोड कति हुन्थ्यो?
होइन, तपाईँहरूले पनि अदालतप्रति विश्वास गरेर न्यायपालिकाको छ निर्णयको प्रतीक्षामा तपाईँहरू रहनु पर्थ्यो।
होइन
तर तपाईँहरू अहिले पनि अदालतमाथि कटाक्ष गर्नुहुन्छ, आक्रमण गर्नुहुन्छ, तपाईँहरूको पक्षमा निर्णय आएन भने तपाईँहरू विरोध गर्नुहुन्छ, न्यायाधीशको पुतला जलाउनुहुन्छ, न्यायाधीशमा चाहिँ आक्षेप लगाउनुहुन्छ।
होइन, तपाईँले कहाँ देख्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ताको
यो छैन है, यो छैन, यो छैन, यो भ्रम हामीले चाहिँ होइन, यो भ्रम हामीले जनतामा लानु हुँदैन।
प्रतिशोध छ क्या न्यायालयप्रति?
न्यायाधीशको पुतला जलाएको पनि छैन, न्यायालयलाई दबाब दिएको पनि छैन, र हामीले भनेको के छौँ भने जनतालाई बुझाएको छौँ।
होइन, तपाईँले न्यायमूर्तिमाथि आक्रमण पनि गर्नुभएको छ, गाली पनि गर्नुभएको छ नि।
कहाँ गाली गरेको छ? अरू दलले जस्तो आम सबै गरेर यस्तो निर्णय आएन भने खबरदार भनेको छ रासोपाले, सुन्नु भएको छ कहिले? कहिले भनेको छैन। न्यायालयको निर्णयलाई शिरोधार्य गरेर नै आज रवि लामिछानेज्यू चाहिँ तपाईँको जेलमा हुनुहुन्छ। अरू पार्टीका नेताहरूले न्यायालयलाई धागा धर्थे।
मलाई के बताउनुहोस् भन्दाखेरि अब अदालतले सहकारी ठगी प्रकरणमा निर्णय गर्नको लागि लामो समय लगायो, समय त लाग्छ नि, किन धेरै मान्छे सहकारी ठगमा संलग्न छन्, कतिपय विदेशमा छन्, कतिपय स्वदेशमा छन्, कतिपय भागेका छन्, कतिपय जेलमा छन्। रविजीको यो मुद्दा छिनोफान हुन कति समय लाग्ला?
तपाईँलाई एउटा मात्र बलियो आधारमा भन्छु। पहिलो त राजनीतिक परिषदको गन्ध यहाँ प्रष्ट देखिया छ। बन्दी प्रत्यक्षीकरणको रिटमा पनि एक महिना एक दिन लाग्छ रवि ऋषिजी, एक महिना एक दिन लाग्यो। हेर्नुहोस् एउटा। दोस्रो कुरा, अस्ति चाहिँ पूर्व न्यायाधीश बलराम केसीज्यूले एउटा चाहिँ तपाईँको चाहिँ जिस्ट कुरा भन्नुभएको छ र त्यो नै बलियो आधार हुन्छ कि रवि लामिछाने जेलमुक्त हुने।
कसरी जेलमुक्त हुने?
त्यो बलियो आधार के हो भने बुटोलको सुप्रिम सहकारी, हेर्नुहोस्, जसको जाहेरीकर्ता भनिएको थियो 7जना, 7जना मध्ये 4जनाले जाहेरी फिर्ता लिइसके। हामीले रवि लामिछाने विरुद्ध जाहेरी हालेका छैनौँ भनेर, जसको जाहेरीको आधारमा प्रहरीले अदालतमा गयो र उनी अहिले जेलमा छन्। हेर्नुहोस्, अब त्यो जाहेरीकर्ताले नै जाहेरी फिर्ता लिइसके पछाडि अब प्रहरीले फिर्ता लिएको जाहेरी लिएर अदालतमा जानुपर्छ फेरि। त्यस पछाडि दसैँ अगाडि नै रवि लामिछाने जेलमुक्त हुन्छन्। हेर्नुहोस्, यो बलियो कारण हो। त्यस कारणले गर्दाखेरि यहाँ राजनीतिक परिषद त भएको छ नि। अरू दलका नेताहरूको सन्दर्भमा देख्नुभयो भने आज जीबी राई कहाँ छ त? हेर्नुहोस्, न तपाईँले उच्चारण गर्नुहुन्छ न सङ्घीय संसदमा उच्चारण हुन्छ, जीबी राई खै?
जीबी राईको बारे हामीले जति बहस कसैले पनि गरेका छन्, मैले त हिजो पनि भनिरहेको छु, मैले त मुद्दा उठान गरिरहेको छु जीबी राईलाई खोइ पक्रिया भनेर।
होइन, तपाईँले उठान त गर्नुभयो होइन, त्यति बेला उठान गर्नुभयो हो, तपाईँले त्यति बेला नेपाली काङ्ग्रेसकै नेतालाई ल्याएर पनि यहाँ उठान गर्नुभयो, तर अहिले बिस्तारै सेलाउँदै गयो नि। किन सेलाउने त्यो विषय? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ज्योति गुरुङ खै, जीबी राई खै, अरू 82 जना त्यहाँ लिस्टमा भएका खै, अनि एक ठाउँ रवि लामिछानेले मात्रै सहकारी ठगेको भन्ने भाष्य यिनीहरूले सिर्जना गरेर त्यो 82 जनालाई उम्काउने प्रयत्न गरिरहेछन्, जुन कुरा राजनीतिक प्रतिशोध हो। अनि त्यो 87 अरब मध्ये 65 करोड त गोर्खा मिडिया नेटवर्कमा आए मानौँ। हेर्नुहोस्, त्यो 86 अरब 35 करोड खै? अहिले सहकारी पीडितले सबै पैसा हात हातमै पाए त? पाए। एकजना सहकारी पीडित हामीले हात हातमा पैसा पायौँ भनेर तपाईँको यो टेलिभिजनमा आएर बोल्नुभयो, एकजना पनि आएन। त्यस कारणले गर्दाखेरि यो राजनीतिक प्रतिशोध हो र राजनीतिक प्रतिशोधको चाहिँ विरुद्धमा राजसभाको हस्ताक्षर अभियान हो, न्यायालयलाई दबाब दिने पराजित गर्ने हिसाबले होइन। त्यस कारणले गर्दाखेरि यो पहिला बुझ्नुपर्छ। त्यस कारणले अब यो जुन किसिमले चाहिँ अगाडि बढिरहेको छ कि अब रवि लामिछानेज्यूले छिट्टै न्याय पाउनुहुन्छ। एउटा पार्टीको सभापति जो देश छोडेर भाग्ने सम्भावना पनि छैन, अनुसन्धानमा प्रभावित गर्ने चाहिँ उनको चाहिँ सम्भावना पनि छैन। अझै अर्को
होइन, अदालतले रिहाई गरेन भने के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य?
यस्तो छ, तपाईँले एकजना रवि लामिछाने अहिले जेलमा भए पनि लाखौँ रवि लामिछानेहरू जन्म भइसकेका छ। हेर्नुहोस्, रवि लामिछाने जेलमा हुँदा त यो क्रेज छ। हेर्नुहोस्, अहिले जुन ढङ्गले दिन दुई गुणा रात चौगुना भइरहेछ, हेर्नुहोस् त विदेशका चाहिँ तपाईँको चाहिँ सहरहरूमा मलाई समेत चाहिँ तपाईँको चाहिँ 43 देशबाट चाहिँ तपाईँको चाहिँ लिस्ट आइसक्यो, हर्र चाहिँ तपाईँको चाहिँ आएको छ। अमेरिकाको 50वटा स्टेटमा चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियान चलेको छ। आज बेला मात्रै मलाई पोर्चुगलबाट फोन आएको थियो, त्यहाँ पनि सुरु भइसकेको छ। दक्षिण कोरिया लगायत धेरै ठाउँबाट चाहिँ हस्ताक्षर अभियान, गल्फ कन्ट्रीमा चाहिँ हस्ताक्षर अभियान चलिरहेछ। आज मात्रै देशभरि मात्रै 300 भन्दा बढी चाहिँ ठाउँमा हस्ताक्षर अभियान चलिरहेछ। फेरि यो तपाईँले के चाहिँ तपाईँको चाहिँ बाहिर मिसअन्डरस्ट्यान्डिङ गरिदिनु भएन भने यो चाहिँ
होइन, न्यायपालिकामाथि तपाईँहरूको विश्वास छैन, तपाईँहरू हस्ताक्षर गरिरहनु भएको छ, त्यो हस्ताक्षर 3 करोडले गरे पनि न्यायपालिकाले नचाहेसम्म रिहा हुँदैन।
छ, त्यो त सत्य कुरा हो। हेर्नुहोस्, त्यो कुरामा त हामीले नाइ भनेका छैनौँ। हामीले अन्तिम आशा भनेको न्यायपालिका हो।
कि हाम्रो देशमा त्यस्तो हस्ताक्षर कति भयो, कति बीपी कोइराला जेल बस्नुभयो, केपी शर्मा ओली जेल बस्नुभयो, सत्याग्रह गर्नुभयो।
हेत्तेरिका, हेर्नुहोस् त्यो। अनि हामीले के भनेका छौँ भन्ने कुरा तपाईँले बुझ्नु पऱ्यो क्या पहिला।
है, तपाईँहरूको नियत खराब देखियो क्या, अदालतप्रति प्रहार भयो क्या, अदालतलाई कमजोर बनाउने, न्यायप्रति जनतामा अविश्वास पैदा गराउने।
यो त होइन, खै कतै छैन, होइन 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 होइन, अदालतलाई कमजोर बनाउने काम यी पुराना दलहरूले गरे, हामीले त अदालतलाई स्ट्रङ बनाउने काम गरेका छौँ। त्यही भएर रवि लामिछानेज्यूले अदालतको जे जे निर्णय आयो त्यही त्यही निर्णय सर सर मान्नु भएको छ। नमाने देख्नुभयो तपाईँले? देश छोडेर भए देख्नुभयो कहिले? जीबी राई जस्तो देशै छोडेर भए देख्नुभयो? अरू 82 जना ठगहरू जस्तो देशै छोडेर भएको देख्नुभयो? त्यस कारणले गर्दाखेरि कानुनमा दुईवटा प्र्याक्टिस अन्तर्राष्ट्रिय स्तरले मानिन्छ। एउटा प्र्याक्टिस भनेको न्याय मरे पनि कानुन मर्दैन, हेर्नुहोस् है एउटा प्र्याक्टिस। अर्को प्र्याक्टिस भनेको न्यायमूर्तिहरूले गलत गर्न सक्लान् तर न्यायालयले कहिले पनि गलत गर्दैन। यो दुईवटा प्र्याक्टिस अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अभ्यासमा छ। अब यही प्र्याक्टिस न्यायमूर्तिहरूले न्याय देलान् अथवा न्यायालयले न्याय देलान् भन्ने त्यो पर्खाइमा रासोपा छ, रवि लामिछाने हुनुहुन्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्व परिवर्तन भयो भने के हुन्छ? आगामी महाधिवेशनसम्म रविजी छुट्नु भएन भने
होइन, त्यो त चाहिँ तपाईँको चाहिँ तपाईँले त्यो चाहिँ अहिले सोध्दै नसोच्नुहोस् न, होइन? अहिले पनि उहाँ सभापति नै हुनुहुन्छ रासोपाको, होइन?
उहाँको विकल्प पार्टी नेतृत्वले खोज्दैन। अहिले
अहिले तत्काललाई खोज्दैन, हेर्नुहोस्, तत्काललाई नेतृत्व पनि चाहिँ तपाईँको चाहिँ
स्वर्णिम वाग्लेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी जान सक्दैन,
अब उहाँहरू उपसभापति हुनुहुन्छ नि त, हेर्नुहोस्, उपसभापति भनेको त अहिले नेतृत्वमा हुनुहुन्छ, होइन?
संसद दलको नेतै छैन पार्लियामेन्टमा अहिलेसम्म,
त्यो त चाहिँ तपाईँको चाहिँ उहाँहरूले जुन ढुङ्गाले भूमिका निर्वाह गर्नुभएको छ, भिजिट भिसा प्रकरणमा हेर्नुहोस् कुन ढङ्गको भूमिका निर्वाह भइरहेको छ अहिले, हेर्नुहोस्।
तर संसद दलको नेता चाहिँदैन त।
अब त्यो त चाहिँ तपाईँको चाहिँ चाहिन्छ त चाहिन्छ, हेर्नुहोस्, तर अब अहिले तत्काललाई पार्टी चाहिँ सङ्क्रमणकालमा छ, त्यो बुझेर नै उहाँहरूले निर्णय गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि फेरि ढिलो चाँडो न्याय त प्राप्त भइहाल्छ नि, होइन? हामीले देखेका छौँ नि, 18 करोड चाहिँ तपाईँको धरोटी माग भएकाहरू 35 लाखमा छुट्छन्, होइन? 3.25 अरब धरोटी माग भएको चाहिँ तपाईँको चाहिँ बिगो दाबी माग भएकाहरू 25 लाखमा छुट्छन्। रवि लामिछानेको 4 करोडको चाहिँ बिगो थियो, 1 करोड तिर्दा पनि फेरि जेल जानु पर्यो। हेर्नुहोस् त, डबल सजाय भएन, 1 करोड धरौटी त्यसमाथि पनि जेल सजाय भने त डबल सजाय भएन। 2 करोड 79 लाख त धरौटी नै बुझाइसक्यो उनले ब्याङ्क ग्यारेन्टी बसेर। त्यस कारणले गर्दाखेरि यो त जनताले देखाएको छ नि, आम नागरिकले देखाएको छैन,
अब बुटोलमा छैन, रूपन्देहीमा चुनाव हुँदैछ कार्तिक 17 गते उपनिर्वाचन, त्यसमा तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई उठाउँछ?
होइन? मेरो पार्टी होइन, मैले समर्थन गरेको पार्टी होइन, किन भन्दा राष्ट्रपाको म सदस्य पनि छैन, कुनै पनि पार्टीको सदस्य पनि छैन। अब त्यहाँ अब उहाँहरूले छान्नु होला नि, समय बाँकी छ, हेर्नुहोस्।
तर पनि कसलाई उठाउँछ त्यहाँ पार्टीले आधिकारिक रूपमा भन्नुहोस् न।
अब त्यहाँ चाहिँ तपाईँको चाहिँ अहिले नाम आइरहेको छ, होइन, सागर ढकालहरू चाहिँ तपाईँको चाहिँ पार्टीमा जोडिएर चाहिँ उठ्ने हो कि भन्ने कुरा आइरहेको छ, कुलमान घिसिङका नि चर्चा भइरहेका छन्। जे होस्, रूपन्देही 3 का जनताले उपयुक्त पात्र त्यहाँ चाहिँ तपाईँको चाहिँ उम्मेदवार पाउँछन् रूपन्देही 3 मा, र अत्याधिक बहुमतले चाहिँ विजय हासिल गर्छन्, त्यो चाहिँ प्रष्ट छ। किन भन्दा अहिले घन्टीको क्रेज जुन छ, मेचीको पुलमा घन्टी बजाउँदा महाकाली सुन्ने भइसक्यो ऋषिजी, परिस्थिति त्यो भइसक्यो अहिले। यिनीहरूले जति राजनीति परिसर साधे नि, अहिले त रासोपालाई त्यो फाइदै फाइदा भइरहेछ। हेर्नुहोस्, जेलैभित्र रवि लामिछाने बसे पनि 84मा त यिनको घन्टी बज्नेवाला छ क्या। त्यो कुरा चाहिँ अस्ति तपाईँले स्थानीय त के अरे यो चाहिँ तपाईँको चाहिँ उपनिर्वाचनबाट पनि हेरिहाल्नुभयो, तनहुँको उपनिर्वाचन, चितवनको उपनिर्वाचन, हेर्नुहोस्,
तर इलाममा गएर तपाईँलाई झड्का लाग्यो,
एउटा निर्वाचन क्षेत्र न हो, त्यसमा पनि होइन, त्यसमा पनि पहिला 1300 मत ल्याउनु भएको थियो हेर्नुहोस् रासोपाको चाहिँ उम्मेदवारले, यसपालि 5500 मत आयो, मत त बढ्यो नि।
स्थानीय तहको निर्वाचनमा तपाईँलाई झड्का लाग्यो।
हेर्नुहोस्, झड्का लागेको होइन कि मत बढेको छ, काङ्ग्रेस एमालेको मत घट्यो, तर रासोपाको मत 5 गुणाले बढेको छ त्यहाँ। अब हेरौँ न, 84को निर्वाचनमा त्यो रिजल्ट आइहाल्छ, निर्वाचन भइहाल्छ, रिजल्ट आइहाल्छ, देखिन्छ त्यो कुरा।
नेपालको राजनीतिमा चिनिया हस्तक्षेप किन बढिराखेको छ, कारण के हो, खोतल्नु भएको छ?
हेर्नुहोस्, यो चाहिँ मैले एउटा नयाँ कुरा अस्ति चिनिया राजदूतको एउटा ट्विट हेरेँ, हेर्नुहोस्, र त्यो ट्विट हेरिसके पछाडि म बडो गम्भीर भएँ कि एउटा देशको राजदूतले मधेस प्रदेशमा हामीले स्वच्छ पानी अभियान भनेर सञ्चालन गरेका छौँ, त्यो अभियान सञ्चालन गर्दाखेरि हामी गर्व गर्छौँ र यो अभियानले चाहिँ अब चाहिँ मधेस प्रदेशका जनताको लिभिङ स्ट्यान्डर्डमा चाहिँ तपाईँको चाहिँ सुधार हुन्छ भनेर एउटा छिमेकी देशको राजदूतले ट्विटरमा ट्विट गरे पछाडि मैले थाहा पाएँ। अनि मैले सोधेँ, हामीले त यही देशको नागरिक भइकन पनि कोही सहयोग गर्न पर्यो भने स्थानीय प्रशासनलाई सोध्न पर्छ, हो कि भन्नुहोस् त? कोही सहयोग गर्न पर्यो भने हामी यही देशको नागरिक भएर यही देशको नागरिकलाई सहयोग गर्दा पर्दा पनि स्थानीय प्रशासन सहयोग चाहिँ अनुमति लिनुपर्छ। तर त्यहाँ के भएको रहेछ भन्दा न सङ्घीय सरकारलाई थाहा छ, न प्रदेश सरकारलाई थाहा छ, न स्थानीय सरकारलाई थाहा छ, न पत्र पत्रिकामा आयो, मन्त्रीलाई सोध्छु थाहा छैन, हो र भन्छ, झस्किन्छ। हेर्नुहोस्, मधेस प्रदेशमा सोध्छु झस्किन्छ, स्थानीय तहमा वडामा सोध्छु, गाउँपालिकामा सोध्छु, वडामा सोध्छु, त्यहाँ पनि झस्किन्छ। के गरेछ भन्दा 2.5 लाख 3 लाखको यसो चाहिँ तपाईँको चाहिँ त्यो पानीका बट्टाहरू चाहिँ तपाईँको चाहिँ ड्रमहरू लगाएर चाहिँ राख्दैछ एउटा स्कुलमा, विद्यार्थी जम्मा गरेछ, विद्यार्थीलाई चाहिँ गिलासमा चाहिँ पानी खुवाएछ अनि स्वच्छ पानी अभियान भनेर उसले अभियान चलायो। यो एउटा सार्वभौम मुलुकको निमित्त यो जस्तो ठाडो हस्तक्षेप कुनै पनि होइन। हेर्नुहोस्, यति चाहिँ तपाईँको ठाडो हस्तक्षेप उसले गर्यो। हेर्नुहोस्, सहयोग
चीनले किन मधेस प्रदेशमा पिउने पानी लिएर गयो?
हो, यो पानीको राजनीति हो। हेर्नुहोस्, यो बुझ्नुपर्छ, यो पानीको राजनीति हो। र उसले पहिलो कुरो त नेपाल सरकारलाई जानकारी नगराइकन गर्यो, यो उसले ब्लन्डर मिस्टेक गर्यो कि
स्कुलमा पानी बाँड्नको लागि शिक्षा मन्त्रीको सहमति चाहिन्छ, शिक्षा मन्त्रालयले सहमति दिनुपर्छ।
खानेपानी मन्त्रालयको चाहिन्छ, शिक्षा मन्त्रालयको चाहिन्छ, प्रदेश सरकारको चाहिन्छ, स्थानीय तहको चाहिन्छ। हेर्नुहोस्, कुन स्कुलमा कति लागतको हेर्नुहोस् परियोजना हो भनेर यी सबै कुरा उसले चाहिँ तपाईँको उल्लेख गर्नुपर्छ र अनुमति लिएर मात्रै। जस्तै अरू सरकारले, जस्तै भारत सरकारको पनि सहयोग आउँछ नेपालमा, अरू अरू सरकारको पनि सहयोग आइरहेको हुन्छ। उनीहरूले सहयोग गर्दा कसरी गर्छन् भन्दा विभागीय मन्त्रीलाई अगाडि राखेर सहयोग हस्तान्तरण गर्छन्। हेर्नुहोस्, जस्तै पटक पटक स्कुल बस दिन्छ, शिक्षा मन्त्रीलाई राखेर दिन्छ। हेर्नुहोस् है, एम्बुलेन्स दिँदाखेरि स्वास्थ्य मन्त्रीलाई राखेर दिन्छ। अरू अरू सहयोगका परियोजनाहरू हस्तान्तरण गर्दाखेरि प्रदेशमा भए प्रदेशका विभागीय मन्त्रीलाई राख्छ, केन्द्रमा हो भने केन्द्रको मन्त्रीलाई राखेर गर्छ। अस्ति भर्खर पनि नेपालमा सगरमाथा समिट भयो, सगरमाथा समिटमा उसले 1.5 दर्जन गाडी दियो, इलेक्ट्रिक गाडी। त्यो गाडी दिँदा पनि विभागीय मन्त्री राखेर चाबी हस्तान्तरण गर्यो। लिगल वेबाट आउनु पर्यो नि। यो हस्तक्षेप गरेर अथवा हामीले चाहिँ जे गर्दा नि हुन्छ, मन लाग्दै गर्न पाइन्छ भन्ने ढङ्गको जो उसको यो हेपापन छ, यो चाहिँ हाम्रो निमित्त चाहिँ तपाईँको सही हुँदैन। त्यस कारणले गर्दाखेरि म यसमा के भन्छु भने तत्काल परराष्ट्र मन्त्रीज्यूले चिनिया राजदूत चेन सोङलाई बोलाएर तपाईँहरूले यो परियोजना कसलाई सोधेर नेपालभित्र चाहिँ मधेस प्रदेशमा लागू गर्नुभयो, तुरुन्त बुदागत रूपमा चाहिँ स्पष्टीकरण दिनुहोस् भनेर सोध्न सक्नुपर्छ र चित्त बुद्धो
त्यसमा चिनिया राजदूतलाई परराष्ट्र मन्त्री डाक्टर आरजी देउवाले बोलाएर स्पष्टीकरण सोध्नुपर्छ।
सोध्नुपर्छ। र चित्त बुद्धो जवाफ आएन भने उहाँले गलत गर्नुभएको छ, सरी त भन्नै पर्यो ट्विट गरेर। हेर्नुहोस्, गल्ती गरेको सरी भन्नुपर्छ, उहाँले फेरि ट्विट गरेर सरी भन्नुपर्छ, अनि बल्ल कति बुधे हो स्पष्टीकरण दिनुपर्छ नेपालको चाहिँ तपाईँ परराष्ट्र मन्त्री सामुन्ने।
चिनिया राजदूतले गल्ती गरेकै हो,
अब उहाँले चित्तबुद्ध जवाफ दिन सक्नु भएन भने अब नेपालको लागि चिनिया राजदूत हो उहाँ, नेपालको राष्ट्रपतिज्यूले चाहिँ ओहदाको प्रमाणपत्र दिएको, त्यो प्रमाणपत्र खोसेर जाऊ भाइ भनेर लहट्नुपर्छ। हेर्नुहोस्,
त्यसो चिनिया राजदूतलाई नेपाल सरकारले फिर्ता पठाउनुपर्छ।
हो त्यहाँसम्मको पहिला उहाँलाई स्पष्टीकरण सोध्ने। हेर्नुहोस्, कसलाई अनुमति लिएर, कुन सरकारको अनुमति लिएर तपाईँले यो कार्यक्रम सञ्चालन गर्नुभयो भनेर नेपालको नागरिकलाई, नेपालका विद्यार्थीलाई खाने पाउने खुवाउने जिम्मा त नेपाल सरकारको होला नि। तीन तहको सरकार छ, खानेपानी पनि खुवाउन सक्दैन त, अनि त्यहाँ राजनीति गर्न आउने। त्यस कारण यो पानीको राजनीति हो, यो तत्काल बन्द गर्नुपर्छ र उसले यसमा चाहिँ जवाफदेहिता। हेर्नुहोस्, किन भन्दा हिजो पनि हामीले देखाएका थियौँ, how NC राजदूत हुँदा पनि त्यति बेला चाहिँ तपाईँको कम्युनिस्टहरूको गठबन्धनको सरकार थियो, कोरोनाको समय थियो, उहाँ पेन्सिल हिल्लाएर चाहिँ तपाईँको नेता नेताको किचन किचनमा कुद्नुहुन्थ्यो।
हेर्नुहोस्, नेपालको राजनीतिमा त्यस्तो हस्तक्षेप गर्न पाइन्छ? नाङ्गो हस्तक्षेप, पेन्सिल हिल्लाएर किचन किचनमा नेताको बेड बेडमा पुग्नुभयो उहाँ त्यति बेला। हेर्नुहोस्, हामीले बालकोटमा देख्यौँ, खुमाटारमा देख्यौँ, कहाँ देखेनौँ भन्नुहोस् त? डल्लुमा देख्यौँ, हेर्नुहोस् घोटेश्वरमा देख्यौँ, नेता नेताको घर घरमा किचन किचनमा उहाँ पुग्नुभयो कोरोनाको समयमा पनि। त्यो किन आवश्यक थियो? नेपालको सरकार नेपाली जनताले मत दिएको पार्टीले बनाउँछ र त्यो आवश्यकता भएन, सरकारले काम गर्न सकेन भने पनि नेपाली जनताको मत पाएको पार्टीले ढलाउने हो नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपालको सरकार चीनको फेभरमा होइन, नेपाली जनताको फेभरमा हुनुपर्छ। र उनले त्यति बेला पनि नाङ्गो नाच गर्नुभयो।
तर नेपालमा कम्युनिस्टहरूलाई मिलाउन चीनले दबाब दिइराखेको छ नि त, कम्युनिस्टहरू मिल्नुपर्छ भनेर केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपालको बिचमा एकता हुनुपर्छ, सहकारी हुनुपर्छ भनेर विद्यादेवी भण्डारीलाई अगाडि सार्यो।
अब हेर्नुहोस्, यो तिहारमा ढोकामा फुटाएको ओखर जसरी छरपष्ट हुन्छ नि, त्यस्तै हो नेपालको कम्युनिस्ट पार्टीहरू कहिले मिल्न सक्दैन। हेर्नुहोस्, कतिवटा कम्युनिस्ट पार्टी छ भन्नुहोस् त अहिले? माओवादी नै 64 सालमा सिङ्गो माओवादी थियो, आज 82मा आउँदाखेरि 18 टुक्रा भएको छ। आज मोहन वैद्य कता छन्, धर्मेन्द्र बास्तोलाहरू कता छन्, विप्लव कता छन्, ऊ चाहिँ कृषि क्रान्ति भनेर हिँडिरहेका छन्। हेर्नुहोस् होइन, अरू अरू चाहिँ तपाईँको चाहिँ गोपाल किराँतीहरू कता छन्, हेर्नुहोस् कुन गल्लीमा छन् भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि नेपालका कम्युनिस्ट पार्टीहरू भनेको तिहारमा ढोकामा फुटाएको ओखर हो, यिनीहरू कहिले पनि मिल्न सक्दैनन्। पहिलो कुरो त तपाईँ कम्युनिस्ट कम्युनिस्ट भन्नुभएको छ, यिनीहरू कम्युनिस्टै होइन क्या, यिनीहरू अपर्चुनिस्ट हो, अवसरवादी हो। हेर्नुहोस्, यिनीहरूले म र मेरो बाहेक अरू केही पनि हेरेनन्। म प्रधानमन्त्री हुन पर्यो।
त्यसो भए कम्युनिस्टले देश बनाउँदैन, नेपालमा विकास हुँदैन कम्युनिस्टहरू सत्तामा रहन्जेलसम्म।
जबसम्म नेपालमा कम्युनिस्टको बिउ मात्रै पनि मागिरहन्छ, सत्तामा होइन क्या, बिउ मात्रै पनि मागिरहन्छ, यो देश विकास हुन्छ भनेर तपाईँले परिकल्पना गर्नु त्यो दिवा सपना हुन्छ, दिवा सपना हुन्छ। यिनीहरूले बनाउने भएको भए को प्रधानमन्त्री भएन कम्युनिस्ट पार्टीबाट? झलनाथ खनाल, माधव नेपाल, बाबुराम भट्टराई, प्रचण्ड, केपी शर्मा ओली, को भएन कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्री? अनि कसलाई रोक्या थियो? केपी शर्मा ओली 42 महिना प्रधानमन्त्री भएको होइन, कसले रोक्यो? जनताले हाय गरेको थिएन? अनि काम गर्न कसले रोक्यो उहाँलाई? अनि उहाँ केमा मुछिनुभयो? कान्ने कान्नेमा मुछिनुभयो। गिरिबन्धुको सन्दर्भमा सर्वोच्च अदालतको आदेश तपाईँले पढ्नु भएको छ होइन, त्यहाँ के भनेको छ? यो सर्वथा अनुचित कार्य भनेको छ। अब जेल जाने पालो कसको हो? हेर्नुहोस् बिस्तारै रवि लामिछानेज्यूले भन्नुहुन्थ्यो नि, तिमीहरूले जेल त पठायो, खाल्टो त खन्यौ, मलाई मात्रै अट्ने गरी खन्न पर्ने, ठुलो खाडल खन्यौ, अब तिमीहरू सबै जाने त्यही खाडलमा हो भनेको थियो नि रवि लामिछानेज्यूले। आज हेर्नुहोस् त कस्तो परिस्थिति भयो। हिजो जीबी राई जीबी राई जीबी राई भन्नेहरू आज भिजिट भिसा, यता चाहिँ कुलिङ पिरियड, अब अर्को को हो हेर्नुहोस्, लाइन लाग्छ, लाइन लाग्छ।
चीनले नेपालको राजनीतिमा किन हस्तक्षेप गर्न चाहन्छ? 1 2 3 आधार दिनुहोस् त मलाई।
अब यो चाहिँ पछिल्लो पटक विद्यादेवी भण्डारीको चीन भ्रमण भइसके पछाडि उहाँलाई चीनले विशिष्ट नेताको हैसियतले सम्मान गर्यो र केपी शर्मा ओलीकै नेतृत्वमा चाहिँ कम्युनिस्टहरू एकता हुन सक्दैन भन्ने त्यो चीनको रिडिङ छ। अब विद्यादेवी भण्डारीले नेतृत्व गर्यो भने प्रचण्ड पनि तयार, किन भन्दा प्रचण्डलाई पनि मर्ने बेलामा मलामी थप्नु छ क्या, अरू त उनले केही गर्दैनन्, मर्ने बेलामा मलामी थप्ने हो। हेर्नुहोस् त्यत्रो महावादी अहिले दुई औँलाले टिप्ने माओवादी भयो, हेर्नुहोस् उनले नै बनाएको हो नि, 40 वर्षदेखि उनी नै नेतृत्वमा छन्। त्यस कारणले गर्दा अब झलनाथ खनाल, माधव नेपालहरूको पनि अबको चाहिँ जीवन भनेको राजनीतिभन्दा पनि मलामी थप्ने हो। अब त्यसको निमित्त उमेरको हिसाबले अलिक कम र मदन भण्डारीको चाहिँ तपाईँको चाहिँ एउटा लिगेसी पनि अर्धाङ्गिनी पनि भएको कारणले गर्दा अहिले मदनको नीति विद्याको नेतृत्व भनेर आयो। एमाले भित्र त विभाजन देख्यो नि, हिजो एमालेमा तीनवटा गुट थियो, त्यो चीनको चाहिँ प्रत्यक्ष भूमिका छ।
त्यसमा चीनको भूमिका छ।
उसले भनिदियो नि, प्रत्यक्ष भनेको छ कि साम दाम दण्डभेद के के हामीले खर्च गर्नुपर्छ, के के दिनपर्छ, हामी दिन तयार छौँ। तर केपी ओलीलाई सिपी मैनाली बनाएर भए पनि, बुझ्नुभयो नि तपाईँले, सिपी मैनालीको तहमा पुर्याएर भए पनि कम्युनिस्टहरू एकता गर्नुपर्छ भनेको प्रचण्डलाई ल्याउनु पर्यो, झलनाथलाई ल्याउनु पर्यो, आयो भने माधव नेपाललाई पनि ल्याउनु पर्यो र अरू अरू पनि टुक्रेर बसेका विप्लव लगायतका मोहन वैद्यहरू को को ल्याउन सकिन्छ, सरपष्ट भएको अरू सबैलाई ल्याएर तपाईँले नेतृत्व गर्नुहोस्। किन भन्दा तपाईँको एउटा हैसियत पनि पूर्व राष्ट्रपतिको भयो, सबैले मान्न पनि पर्छ भन्ने चाहिँ चीनको त्यो कान फुकाई विद्यादेवी भण्डारीलाई चीनले कान फुकेर पठाएको छ। त्यस पछाडि एमाले भित्र त्यो कुरा ओलीले थाहा पाए, त्यसपछि उनी झस्याङ्ग भए। हेर्नुहोस् छाँगाबाट खसे जस्तो भयो। किन भन्दा हिजोको दिनमा केपी ओली र विद्यादेवी भण्डारी भनेको त नङमासु जस्तो हो नि राजनीतिक हिसाबले है। केपी ओलीलाई बहुमतको निमित्त विद्यादेवी भण्डारी चाहिन्थ्यो, विद्यादेवी भण्डारीलाई राष्ट्रपति केपी ओली बनाएको, त्यो त प्रष्टै छ। झलनाथ खनाललाई झुक्क्याएर पनि उनलाई दोस्रो पटक बनाइयो। त्यस कारणले गर्दा अब त्यो सम्बन्ध समेत आज अस्तिको कार्यक्रम तपाईँले हेरिहाल्नुभयो, मदन भण्डारीको 74औं वार्षिक उत्सव चाहिँ तपाईँको उहाँको चाहिँ जन्मदिनको दिन कस्तो चाहिँ तपाईँको चाहिँ कुराहरू आयो, तपाईँ हामीले कहीँ कतै नसुनेका।
होइन, हाम्रो देशमा छ नि अब समस्या धेरै छ होइन। मेरो प्रश्न तपाईँलाई कहाँ दिएर भन्दाखेरि चीनले कम्युनिस्टहरूलाई एक बनाउन सक्छ कि सक्दैन? त्यो सम्भव छ कि?
अब मैले तपाईँलाई नेपालका कम्युनिस्टहरू एक हुन सक्दै सक्दैनन्, यो छेडिक हुन्छ, केही समयको निमित्त एक बनाउन सक्ला, तर यिनीहरू अवसरको निमित्त फेरि फुटिहाल्छन्।
चीन किन मधेसतिर पस्यो, यसको कारण के हुन सक्छ?
अब यो त पानीको राजनीति मैले तपाईँलाई भनिसकेँ कि उसले चाहिँ तपाईँको चाहिँ पहिला आफ्नो नागरिकलाई चाहिँ तपाईँको चाहिँ स्वच्छ पानी खुवाउने कि शिक्षा दिने कि के गर्ने उसको नागरिकलाई गर्नु पर्थ्यो। हेर्नुहोस्, यसमा चाहिँ कहाँ पस्यो भन्दा मधेसमा पस्यो। मधेस भनेको भारतसँगको सिमाना, हेर्नुहोस् है, त्यो भनेको उसले हामी पनि आयौँ है, उसको हस्तक्षेपकारी भूमिका हो त्यो कि भारतलाई हामी पानीको राजनीतिबाट यहाँ प्रवेश गऱ्यौँ, उसले त्यो चिड्याएको, हेर्नुहोस्, न्यु खोजेको। अब हुन्छ के भन्दा अहिले हामी चाहिँ चुप लाएर बसौँला, कोही पनि बोलेन नि, बौद्धिकहरू कोही बोलेन। हेर्नुहोस् त, कुनै पार्टीको सांसद बोलाइ देख्नुभयो तपाईँले? कोही पनि बोलेन। यिनीहरूलाई त यहाँ लुट्नै ठिक छ। हेर्नुहोस्, कुलिङ पिरियड भनेको छ, भिजिट भिसा भनेको छ, मान्छे बेचेको छ, मानव तस्कर गरेको छ।
यसले त नेपाल भारत सम्बन्धमा पनि असर पार्न सक्छ।
हो, कालान्तरमा यसले नेपाल भारत सम्बन्धमा असर पार्छ। त्यति मात्र होइन, तपाईँलाई म एउटा कुरा भन्छु कि दुईटा हात्ती मिलन हुँदा पनि चौरको दुबो माडिन्छ, उनीहरू झगडा गर्दा पनि चौरको दुबो माडिन्छ। हामी अहिले प्ले ग्राउन्ड भएको छौँ। हेर्नुहोस्, अब उनीहरू जुध्यो भने पनि हामीलाई घाटा हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ साँडेको जुधाइ बादशाहको मिचाइमा पर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले दुईटै छिमेकीसँग एउटा ब्यालेन्स सम्बन्ध राख्न सक्नुपर्छ। त्यसमाथि पनि भारत भनेको हाम्रो घरको मूल ढोकाबाट निक्लिने बित्तिकै आँगन हो, चीन भनेको करेसा हो क्या। हामी घरको मूल ढोकाबाट निक्लिने बित्तिकै आँगनतिर जान्छौँ कि करेसातिर जान्छौँ? भूगोलको हिसाबले पनि हेर्नु न, समस्या थुप्रो छ नि। केपी ओलीले रेल ल्याउँछु भने होइन, रेल आयो त सम्भव भयो? आर्थिक हिसाबले सम्भव छ त्यो? भूगोलको हिसाबले सम्भव छ? वातावरणको हिसाबले सम्भव छ? कहाँबाट ल्याउने? हिमाल माथिबाट त्यो सम्भव छ? यस्ता हावादारी कुरा गर्ने। त्यस कारणले गर्दाखेरि हामीले तिनतिर चाहिँ सिमाना भएको कारणले गर्दा तत्काल अथवा दीर्घकालीन योजना अनुरूप चाहिँ हाम्रो चाहिँ तपाईँको रोटीबेटीको सम्बन्ध, भाषाको सम्बन्ध होइन, चाहिँ तपाईँको चाहिँ खुल्ला सिमाना, यी सबै कुराले गर्दाखेरि र हामी सुनदेखि नुनसम्म भारतसँग निर्भर छौँ क्या। हेर्नुहोस्, हामीले खालि भारत भन्ने बित्तिकै आउँजी देखिरहेको छौँ क्या हामी। हेर्नुहोस्, उसले गरेको डेभलपमेन्ट प्रोजेक्टहरूको विषयमा हामीले बुझाउन सकेका छैनौँ। हेर्नुहोस्,
भारतले नेपालमा ठुलो सहयोग र समर्थन गरेको छ, लगानी पनि गरेको छ, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा।
तपाईँले देख्नु भएको छ त हो, खानेपानीमा हेर्नुहोस् होइन, स्वास्थ्य चौकीहरूमा हेर्नुहोस्, विद्यालयमा चाहिँ एम्बुलेन्सका कुराहरू, के अरे चाहिँ हस्पिटलमा एम्बुलेन्सका कुराहरू, विद्यालयमा स्कुल बसका कुराहरू होइन, धेरै क्षेत्रमा लगानी गरेको छ। त्यति मात्रै होइन, तपाईँले देख्नु भएको छ त भूकम्पको बेलामा सबैभन्दा पहिला राज सामग्रीसहित को आयो?
होइन, पोखराको एउटा विद्यालयमा पुगेको थिएँ, त्यहाँको विद्यार्थीले भने भारतले बस्न दिए भए हामी स्कुलै आउन पाउँथेनौँ भने।
अहिले 77 जिल्लामा जानुहोस् तपाईँ, हरेक जिल्लाका हरेक विद्यालयमा एउटा चाहिँ भारत सरकारबाट सहयोग प्राप्त भएको बस भनेर तपाईँले देख्नुहुन्छ। हरेक स्वास्थ्य चौकीमा जानु, अहिले काठमाडौँको रिङ रोडमा तपाईँ दिउँसो हिँड्नुभयो भने 100-200 एम्बुलेन्स देख्न सकिन्छ भारत सरकारको सहयोगमा भनेर। हेर्नुहोस्, यो पनि के हुनुपर्छ भन्दा उसले पनि सहयोग दिँदाखेरि फेरि हामीले कतै पनि ढल्केर होइन, हेर्नुहोस्, त्यो सहयोग पनि वैधानिक हिसाबले आउनुपर्छ। जो आइरहेको छ, जति पनि सहयोग छ उसले कार्यक्रम गरेर दिन्छ। हाम्रो अलिकति यहाँ चाहिँ तपाईँको चाहिँ अहिलेको चिनको यो पानी राजनीतिमा मधेस दुईमा छिर्यो र पानी राजनीति गर्यो। पानीको समस्या त मधेसमा भन्दा पहाडमा छ नि ऋषिजी, पहाडमा त 10 घन्टा हो, ल हेर्नुहोस् है, पहाडमा 10 घन्टा हिँडेर जानुपर्छ एक गाग्री पानीको निमित्त।
तर पानी राजनीति मधेसबाट सुरु भयो चिनको।
मधेसमा 20 फिट खन्यो भने आँगनमा पानी आउँछ। अनि यो के हो? उसको सिमाना त पहाडतिर जोडिएको छ नि, त्यहाँ 10 घन्टा लाग्ने ठाउँमा उसले पानीको चाहिँ तपाईँको चाहिँ स्वच्छ पानी अभियान चलाउनु पर्ने, हेर्नुहोस् हिमालमा चलाउनु पर्ने, बिहानभरि लाएर चाहिँ तपाईँको 20 लिटर पानी ल्याउन सक्दैन त्यो ठाउँमा, हिमाल पहाडमा। अनि उसको चाहिँ सिमानाबाट पनि नजिक छ, उसले त्यहाँ किन चलाएन, ऊ किन तराई झऱ्यो? हेर्नुहोस्, यो पानी राजनीति हो। जबकि तराईमा आँगनमै 20 फिट खन्दा पनि पानी आउँछ क्या कलधारामा। हेर्नुहोस्,
जस्तो चीनको छ नि अपराधिक गतिविधि पनि नेपालमा बढ्यो भनेर मान्छेहरू भन्छन्, विभिन्न मान्छेहरू समातिरहेछन्। चीनले नेपाललाई आर्थिक रूपमा सबल सक्षम बनाउन चाहेको छ कि हस्तक्षेपकारी नीति लिएको छ?
त्यो त बिआरआईबाट तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस्, डेप ट्र्याप गलपासो, हेर्नुहोस् बिआरआईमै देखिहाल्नुभयो, त्यत्रो बहस गऱ्यौँ हामीले। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको प्रोजेक्ट मार्फत ऊ नेपालमा छिर्यो, छिरेन मात्रै उसले चाहिँ त्यसलाई बिआरआईको प्रोजेक्ट भन्थ्यो। जबकि हामीले 2%मा चिनिया एक्जिम बैङ्कबाट लोन ल्याएको छौँ। लोन लिएको कुरालाई उसले के भन्छ भने यो त चाहिँ बिआरआई अन्तर्गत हो भनेर चाहिँ भनिदियो। चाहिँ प्रचण्डले चाहिँ उद्घाटन गरे, केपी शर्मा ओलीले त्यसलाई चाहिँ शिलान्यास गर्नुभयो, कम्युनिस्ट पार्टीका नेताहरूले ताली बजाए, रिबन काटे, त्यो सक्यो, देश चाहिँ ऋणमा डुब्यो। अब त्यो पैसा कसरी तिर्ने? पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अहिले आम्दानी कति छ? खर्च धाना छ आम्दानीले? धाना छैन। अब त्यो ऋण बढेर कति पुग्ने हो? त्यस पछाडि त्यो पैसा कहाँबाट तिर्ने? अनि
बिआरआईले नेपाललाई डुबायो
अब हेर्नुहोला, वर्ल्ड ब्याङ्कबाट हो, वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बिआरआईको ऋण तिर्नुपर्ने हुन्छ।
कि नेपाल ऋणमा डुब्यो?
अब त्यसै 27 खरब ऋण पुगेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दा जहाँ आवश्यकै थिएन त्यहाँ विमानस्थल बनाइयो। हेर्नुहोस् है, विमानस्थल आवश्यक थियो तराईमा, हेर्नुहोस् बनाइयो पोखरामा, जहाँ अन्तर्राष्ट्रिय उडान हुन सकेको छैन जम्मा 3वटा चिनिया चार्टर जहाज आयो। हेर्नुहोस्, त्यही पनि विच्याटमा पैसा तिरेर आउँदो रहेछ। नेपालमा त चाहिँ तपाईँको त्यो फोहोर गर्न आउने, खादामालाको पैसा पनि उसले उठाउँदैन। हेर्नुहोस्, उहीँ चिनमै पैसा तिरेर आउँदो रहेछ र यहाँ चिनिया रेस्टुरेन्टमा खाना खाएर जाने रहेछ। त्यस कारणले गर्दाखेरि यो डेट ट्र्याप त छँदै थियो बिआरआई। हेर्नुहोस्, त्यो बाहेक अहिले तपाईँले चाहिँ प्रसङ्ग निकाल्नुभयो आपराधिक गतिविधि। 3 वर्ष अगाडि काठमाडौँको चपली हाइट क्षेत्रबाट 145जना चिनिया समातिए एउटा घरैभरिबाट। उनले बैङ्क ह्याकिङ गर्ने, अकाउन्ट ह्याक गर्ने र चाहिँ तपाईँको चाहिँ पैसा लिने, बैङ्कको एकाउन्ट ह्याक गरेर पैसा चोरी गर्ने ठगी धन्दा चलाएको रहेछ। नेपाल सरकारले कारवाही गर्न सकेन। उसले एउटा जहाज लिएर आयो, जहाजमा हालेर आफ्नो नागरिकलाई लग्यो। हेर्नुहोस् कस्तो निरीह, कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा कस्तो निरीह। आज पनि, आज लेटेस्टको समाचार भन्दैछु तपाईँलाई, 6जना चिनिया नागरिकहरू समातिए जावलाखेलबाट। उनीहरूले के गरेछन् भन्दा क्रिप्टो करेन्सी हेर्नुहोस् र मोबाइल एपबाट चाहिँ डेटिङ एप बनाएर मान्छेलाई फसाउने। हेर्नुहोस्, त्यस पछाडि फसाउँदै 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 त्यहाँ कहाँ भन्दा बैङ्किङसम्म जाने र पैसा धुत्ने। 6जना चिनियासहित 48जना अरू गरेर चाहिँ तपाईँको चाहिँ 54जनालाई आज प्रहरीले मात्र भर्खर मैले समाचार हेर्दै थिएँ पक्राउ गर्यो र 6जनालाई अब चाहिँ तपाईँको त्यही अनुरूपको मुद्दा चलाउने भनिरहेको छ। त्यस कारणले गर्दा अब यस्ता किसिमका गतिविधि भइरहेको छ। अब यो नियन्त्रण गर्ने नगर्ने यो तपाईँ हाम्रो चासो र चिन्ताको विषय हो कि होइन? र आम नागरिकको सुरक्षाको कुरा र उसको चाहिँ तपाईँको चाहिँ समग्र हेर्नुहोस् चिज राज्यको जिम्मेवारी हो कि होइन? अनि यसरी चिनियाहरू आएर दिनदहाडै होइन एक किसिमका गतिविधि गर्दाखेरि पनि सरकार के छ भन्दा नेपालमा कम्युनिस्टको सरकार छ, बोल्न हुँदैन। हेर्नुहोस्, घुँडा टेक्ने राष्ट्रवाद क्या, यो घुँडा टेक्ने राष्ट्रवाद हो यो। हेर्नुहोस्,
तर केपी शर्मा ओली जस्तो राष्ट्रवादी नेता कोही छैन भन्छन् मान्छे।
त्यो चाहिँ तपाईँको कथा भयो, एकादेशको कथा भयो। तपाईँले कहाँ देख्नु भएको छ राष्ट्रवादी? के काम गर्नुभयो उहाँले? एउटा काम भन्नुहोस् त मलाई। घर घरमा
लिम्पियाधुरा लिपिलेख काला पानीको बारेमा संविधान संशोधन गरेर नक्सा जारी गरे होइन भने
अनि त्यो किताबमा चाहिँ जारी हुने भन्दाखेरि श्री पोखरेल किताबमा छापिसकेको थियो, त्यो अहिले वितरण नगर्नु भने कसले त फेरि? हेर्नुहोस्, अनि तपाईँले हिजोको कुरा बिर्सिनुहुन्छ, 5 वर्ष अगाडिको कुरा। गिरिराजमणि पोखरेलले अन्तर्वार्तामै भनेको छन् यो कुरा, उहाँले नै रोकेको भनेर। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ नक्कली राष्ट्रवाद हो क्या। उहाँले भने जस्तो रेल आयो त आज कुस्मामा स्टेसन बन्यो, तपाईँ पनि अहिले देशव्यापी हिँड्नु भएको छ नि। हेर्नुहोस्, जनताको जागरण अभियान लिएर तपाईँ राउटे बस्तीसम्म पुगेर आउनुभयो अस्ति। हेर्नुहोस्, सडकमा खाल्टाखुल्टी छ, तपाईँले त्यहाँ पनि ध्यानाकर्षण गर्नु भएको छ। स्थानीय तह नगरपालिकामा गएर मेयरदेखि लिएर प्रदेश सांसदसम्मलाई तपाईँले चाहिँ झ्याक्को झारेर आउनु भएको छ। खै विकास उहाँलाई ठोडाउनु भएको छ नि। जनताले तिमीहरूलाई यही भएर निर्वाचित गरे हो, विकास खै तपाईँले भन्नुभएको छ नि अहिले। अनि विकास भएको छ? राउटेलाई तपाईँले काठमाडौँमा चाहिँ यत्रो कार्यक्रम चलाउनु भएको छ, तपाईँले राउटेको समस्या देख्नुभयो, 40 घर छ, 80 बोरा चामल चाहियो भने, तरकारी खसी चाहियो भने, भुटन चाहियो भने, राउटेको माग धेरै ठुलो छ त। के छ भन्दा ह्यान्ड टु माउथ, हेर्नुहोस्, कपडा चाहियो भने तपाईँले त्यहाँ आश्वासन दिएर आउनुभयो एक हप्ताभित्र म ल्याउँछु भन्यो, तर आजसम्म कुनै सरकारले, केन्द्र सरकारले त्यो भन्न सकेको छ? दसमा यसो एक दुईवटा खसिदिन्छ, त्यो पनि उसले भन्दैन। त्यस कारणले गर्दाखेरि जनतामा सरकार छ भन्ने कुरा त जनतालाई भानै छैन। सरकार त यो रिङ रोडभित्र मात्रै छ र ऊ खालि के छ भन्दा भ्रष्टाचारमा लिप्त छ। हेर्नुहोस्, नागरिक बेच्न लिप्त छ। र कसरी हुन्छ सत्ता टिकाउनको निमित्त त्यो सिद्धान्त नमिले पनि काङ्ग्रेस र एमालेको सिद्धान्तको हिसाबले चाहिँ तपाईँको चाहिँ एउटै सरकारमा रहन मिल्छ त? मिल्दै मिल्दैन। उहाँहरू एउटै सरकारमा बस्नु भएको छ। किन भन्दा यसको भित्री कुरा तपाईँ हामीले सबैलाई थाहा छ। असार 15मा शेरबहादुर देउवा आर्जु राणा किन दही चिउरा खान जानुभयो बालकोट, हेर्नुहोस् के हुँदै थियो भित्र, यो कुरा त सबैलाई थाहा छ नि। त्यस कारण यो गठबन्धन दही चिउरे गठबन्धन हो। असार 15बाट सुरु भएको दही चिउरे गठबन्धन असार 15 त कट्यो, अब 15 दिन कट्न गाह्रो छ।
Thank you so much हेमन्तजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
क्लासिक टेक, छोयो कि चल्यो।